आजभोलिको नानीहरू त के साह्रो ह्वात्तै बढ्ने क्या, बाफ्रे बाफ्रे, छक्कै पर्छु म त यिनीहरूलाई देखेर पनि। यिनीहरू जम्मा जम्मी 13 र 14 वर्षको हो क्या गाइज। हेर्नु न, यति ठुलो ठुलो छन् क्या यिनीहरू, हेर्दाखेरि पनि है 18-19 वर्षको जस्तै देखिन्छ क्या। अनि हामी भने चाहिँ पहिला नै खानु नपाएर मर्नु आँटेको मरन च्यासे जस्तो भएर हुर्केको मान्छेहरू हो क्या हामी चाहिँ। अहिलेको नानीहरू हेर्छु, बाफ्रे बाफ्रे, केही नखाइकन पनि हलहली बढेको छ, जङ्क फुड खाए पनि हलहली बढेको छ है, जे खाँदा पनि हलहली बढेको छ। अनि फेरि भन्नुहुन्छ भने दिमाग यति सार्प हुन्छ अहिलेको बच्चाहरूको, बाफ्रे बाफ्रे, तिनीहरूलाई केही सिकाउनै पर्दैन, उल्टै तिनीहरूले हामीलाई सिकाइदिन्छ क्या। अनि क्या पहिलातिर चाहिँ नि छिप्पेको मान्छेहरूले बुढेसकालमा नानी पायो भने चाहिँ एकदमै छिप्पेको बालकहरू जन्मिन्छ भनेर भन्थ्यो नि त। अनि म पनि त्यस्तै क्याटेगोरीमा पर्छु, किनभने मेरो मम्मीले चाहिँ 35 वर्षमा मलाई जन्माउनु भएको हो नि त। अनि अहिले पनि बाबालाई चाहिँ बाजे अनि मम्मीलाई चाहिँ बोजू भन्छ क्या मेरो। त्यतिखेरको बेलामा मलाई चाहिँ ओभर छिप्राङ छिप्राङ भनेर बोलाउनुहुन्थ्यो क्या सबैजनाले, किनभने म चाहिँ ओभर छिप्पेको खालके बोल्थेँ अरे क्या। ए फ्यात्राक्क फुत्रुक उफ्रिने होइन, अरठी न अरठी, तर हाइट चाहिँ फेरि एउटा पनि नबढ्ने क्या। अनि जब म धरान गएँ नि तब मात्र म बढेको अलिकति, त्यही पनि हाइट चाहिँ अहिले मेरो 5 फिट नै छ होइन। अनि त्यतिखेर चाहिँ म कस्तो बढेर अनि मोटाएर आएको थिएँ नि त धरानबाट, अनि सबैजना छक्कै पर्नु भएको क्या, ला यो त बढेर पो आएछ अनि मोटाएर पनि आएछ, लु यसलाई त धरानले फापेछ भनेर सबैजनाले भन्नुभयो। अनि त्यो समय र अहिलेको समयमा कति फरक छ नि। अहिले भनेको मान्छेहरू त्यत्तिकै पनि मोटो अग्लो भइरहेको छ, त्यो बेलामा चाहिँ सर नै छिर्नु पर्थेछ कि क्या हो भन्ने जस्तो लाग्दैछ क्या मलाई चाहिँ। तर यो चाहिँ मैले जोक मात्र गरेको है। अब त्यो बेलामा चाहिँ सायद दुःख थियो होला, सायद गाउँघरमा अब खाना लाउन नि अलिक गाह्रो गाह्रो थियो होला सायद। त्यही पनि हामी चाहिँ लक्की नै हो भन्छु, किनभने हाम्रो बाउआमाले जुन दुःखमा हुर्के त्यो दुःख चाहिँ हामीले एक छेउ पनि भेटाएनौँ नि त, त्यही भएर पनि हामी चाहिँ एकदमै लक्की हो भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने नबिर्सिकन फलो गरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you guys.